ओके, आजको हाम्रो यात्रा चाहिँ अब क्यान्टरबरीसम्म। माम रेडी भइसक्नुभयो। अब हाम्रो बुढियालाई कुर्दैछौँ। ओके, अब हामी तिनजनाको क्यान्टरबरीको यात्रा सुरु भयो। Let's go to Canterbury. मम, मम, हामी कहाँ जान लाग्यो? क्यान्टरबरी भन्नु न, भन्नु त।
क्यान्टरबरी।
क्यान्टरबरी है।
स्योरी माम जे लाङटाङ यार्से बङ्गो जेम दाजिम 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 माम जे खाना यार्से मुला युकेरी लाङटाङ नुबा रोगे
युकेको लाङटाङ जाने रे, लन्डनलाई लाङटाङ रे ममले। लन्डन भन्नुपर्छ मम, लन्डन भन्नु त।
लन्डन।
लन्डन जानुपर्छ है भोलि पर्सि हामी। ल। अहिले चाहिँ हामी कहाँ जाने रे? बस स्टप होइन? बस स्टप जाने, अनि बस स्टपबाट सरर बस चढेर 1 घन्टामा ठ्याक्क क्यान्टरबरी पुग्ने है त। माथि डबल डेकवाला बस रहेछ भने चाहिँ माथि बसेर सरर हेर्दै जानुपर्छ है, मजा आउँछ। मजा आउँछ। Let's go Canterbury. अहिले चाहिँ हामी चेरिटन बस स्टपमा जाँदैछौँ। चेरिटन बस स्टप आइपुग्न लाग्यो है। ओके, अब हामी चेरिटनको बस स्टपमा आइपुग्यौँ। क्यान्टरबरी बस स्टपमा मान्छेहरू बसिरहेछ है। बस कुर्दै बस आउँछ अब एकछिनमा। यहाँ क्यान्टरबरी बसको टाइमिङहरू छ, स्याटरडे सन्डेको टाइमिङहरू। यो सिङ्गल डेकवाला बस चाहिँ हामीले क्यान्टरबरीको भनेको होइन रहेछ। क्यान्टरबरीको लागि बस चाहिँ ऊ त्यो ठुलो जस्तो छ, आउँदैछ। ल आयो आयो, क्यान्टरबरीको बस आयो। अब डबल डेकवाला रहेछ, मजा आउने भयो। ओके, अब त क्यान्टरबरी जाने बाटोमा दुईजना माथि डबल डेक बसमा चढ्यो, तिनजना म सहित। बस कस्तो रहेछ म्याम? बस कस्तो रहेछ?
बस?
ठुलो रहेछ। यस्तो डबल बस चढ्नु भएको थियो पहिला? यस्तो तल पनि भएको माथि पनि भएको बस चढ्नु भएको थियो पहिला? तल माथि भएको बस चढ्नु भएको थियो? यस्तो तल पनि भएको माथि पनि भएको बस चढ्नु भएको थियो?
कहाँ?
ए, सर।
Anyway,
डाँडाहरू हो। ऊ डाँडाहरू, खाली डाँडाहरू है।
Yeah, I may need your help for the other things.
भेडाहरू हेर्दैछ ममले।
Let's hope for the best. Just 2 minutes walk from home.
त्यसरी होइन।
Parking is right in front of the house.
अगाडिबाट।
That's what I would
लामा भन्ने होला है।
लामा?
घोडाहरू मम्बु, घोडा।
Okay? Just have a look and let me know your views.
है। गल्फ मम, गल्फ गेम।
ए, झोलामा मान्छे पनि त्यसरी राख्ने हो? अहिले कस्तो स्नो गरेर कसरी जाने हो?
नागी म ओले सेबर भयो मम। खादि टिम ग्ला कस्तो रहेछ मम?
कति जग्गा, कति जग्गा। कति बाटो? कति? त्यो होइन रुममा कति? यो जप्प जप्प बाबा।
मेमा टिम मम, मेमा टिम। तारो मम।
ए बेलायत किमे युकेको गाई। बेलायत किमे।
बेलायत किमे।
ए बेलायतको गाई रे ममले। खालेर आमा नि त खालेर।
बेलायत किमे
ए मामीहरू दुईजनालाई बेलायतको गाई जस्तो भनेको। आइयो भाइ। मामले आफ्नो छोरीहरू दुईजनालाई है। ममको मजाको यात्रा है। माम ताडिम। पुरा गङ बाली जङ मल्डिम। वनभित्र गाडी कुद्दो रहेछ रे माम। त्यही न त। अब चाहिँ मोटामोटी क्यान्टरबरी आइपुग्यो। फेदकायम कि माम देरेम आइपुग्न लाग्यो है अब। ल, अब क्यान्टरबरी आइपुग्यो, क्यान्टरबरी आइपुग्यो।
आइपुग्यो, आइपुग्यो, मजाले आइपुग्यो।
माम कहाँ आइपुग्यो?
क्यान्टरबरी।
क्यान्टरबरी आइपुग्यो है।
क्यान्टरबरी आइपुग्यो अरे।
ल अब बस स्टेसन आइपुग्यो कि बस स्टप। झ्याप्प झ्याप्प ठुलो ठुलो बसहरू है माम। ल अब क्यान्टरबरी बस स्टपमा झर्ने बेला आयो। यहाँ चाहिँ सबैजना झरिसक्यो। त बस चढ्दैछ मान्छेहरू। ल जाऊँ अब। ल मामलाई लानु त। लु अब क्यान्टरबरी आइपुग्यो। माथि अप्पर डेकमा बसेर आएको, फ्रन्ट सिटमा। Thank you very much. ल अब चाहिँ हामी क्यान्टरबरी बजारमा आइपुग्यो। माम हामी क्यान्टरबरी बजारमा आइपुग्यो। अहिले चाहिँ क्यान्टरबरीमा त पुरै मेला लागेको छ है माम? मेला लागेको छ है, पुरै बजार लागेको छ है। न्यु लुकभित्र सपिङ पसलमा मामलाई चाहिँ यहाँ बसाएर हामी चाहिँ सपिङ गर्ने अब। माम आज मात्रै देखेर यति धेरै मान्छे?
हो नि।
धेरै मान्छे रहेछ यहाँ। यो त बजार हो नि त अनि।
नेपालमा जस्तो जति
असनमा जस्तै रहेछ, असनमा जस्तै। क्यान्टरबरीमा सपिङ गर्न आएको प्राइमार्क। मजाले रुखमुनि रेस्ट गर्दै बसिरहेको छन्। माम के हो अरे? फेरि भन्नु त के हो अरे?
यहाँको जस्तो सेतो भए पो उज्यालो देख्छ।
यहाँको जस्तो सेतो भए पो उज्यालो आउँछ अरे।
पहाडको मान्छे।
सुभाष हान्नु कालो आएर छ न्याङ्नी भन्दा।
यस्तो रुखको छहारी मुनि बसेर आमाम जोक हानिदिने ममले पुरा प्याक लगाएर हिँड्ने हो क्या। नयाँ टोपी, मेरो नयाँ टोपी, सनक्याप। माम रमाइलो भएको छ?
रमाइलो छ।
हाँ?
रमाइलो छ।
रमाइलो छ।
रमाइलो।
रमाइलो भयो, मजाले घाम लागेको थियो है आज त, मान्छेहरू टन्न देख्न पायो है। ऊ त्यो माथिको टुप्पो के को रहेछ? अब चाहिँ हामी क्यान्टरबरी। हौ, जाडो जाडो पो छ त हौ, यत्रो घाम लाग्दा पनि। अब चाहिँ हामी पार्कतिर जाने है मम। हामी अब बगैँचातिर जाने, पार्कतिर। आमामा, आज मान्छे भतत्तै छ त। मान्छे धेरै मम आज। भोलि मदर्स डे रे नि त यताको। राइट, अब हामी क्यासलतिर पो पुग्न लाग्यो त।
This is 1, 2, 3, 4, 5, 6, 7, 8.
All right, भोक लाग्यो अरे, मैले तिनवटा क्रोसेन्ट किनेँ र मलाई छोडेर मान्छेहरू उहाँ अगाडि पुगिसकेको छ क्यासल हेर्नलाई। Wow, lovely castle. साथीहरू मलाई छोडेर आइदियो नि।
ओइ, आइसक्रिम पनि ल्याउनु पर्थ्यो नि त।
हँ?
आइसक्रिम।
ल, पहिला क्रोसेन्ट समात्नु त एउटा एउटा। ल, ओइ। क्रोसेन्ट हारिदियो नि त। न माम त।
ल,
ल ल ल। अब यहाँ आइसक्रिम किन्नु पर्यो तिनजनालाई, भेनिला फ्लेभर। ओके, आइसक्रिम आयो। क्रोसेन्ट मिठो रहेछ। न मामा आइसक्रिम।
यस्तो गरौँ न, भिडियो राखौँ न, बुमराङ गरौँ न।
ओके ओके, वेस्टगेट गार्डन्स आइपुग्यो, आइसक्रिम खाँदै गइन्छ अब। बुढाहरूको बाइक कडा छ त, बाइक त बुढाहरूको। लु, अब गार्डनतिर जाउँ है।
ल।
आइसक्रिम खाँदै। मामा, आइसक्रिम मिठो छ?
मिठो छ, मिठो रहेछ।
उता कस्तो राम्रो।
ओकी डोकी, अब चाहिँ हामी जेब्रा क्रसिङबाट बाटो क्रस गरेर उता जाने। जेब्रा क्रसिङबाट बाटो क्रस गर्दै आयो। जाउँ यताबाट। क्यान्टरबरीको वेस्टगेट गार्डन्स। मम, आइसक्रिम मिठो छ? यहाँ हेर्नु त।
ममलाई गाह्रो छ, आइसक्रिम ल्याएर मिठो छ भन्छ अझ।
ल आहा, कस्तो दामी। वाउ, ब्युटिफुल।
यता नि फुल्यो भने राम्रो।
मम, कहाँ जस्तो रहेछ?
यतिकै।
हजुर।
हेर्नु त, फुलै फुल। दामी वेदर। दुईजना बजु र मम। ममको न आइसक्रिम तपाईँ बजु र नाति आइसक्रिम खाने है। आइसक्रिम मिठो छ?
मिठो रहेछ।
मिठो छ भन्नु। मिठो है। Alright, let's go visit this park. Mom, ice cream सक्यो? सक्यो? ए, अब के खाने?
केही नखाने। अगायो।
आगायो। फुलहरू मजाले फुलेछ है।
अझै फुलेको छैन हौ राम्रो।
डुङ्गामा मान्छे हिँड्दै रहेछ है मम। आम्मामा, कति मजाले फुलहरू फुलेछ आज त है मम। यहाँ चाहिँ बोटिङ हुँदो रहेछ मस्त।
Look at the stick just floating. I want to put this in.
उल्टो डिरेक्सनमा चलाइरहेको छ क्या हो?
कस्तो गाह्रो गरी चलाएको देख्छु है।
उल्टो डिरेक्सनमा चलाइरहेको छ नि त, अनि पानी उताबाट आइरहेछ।
त्यही भएर।
अँ, लभली ठाउँ थियो। मौसम पनि एकदम राम्रो, दिन पनि एकदम राम्रो। बोटिङ हेरियो, बगैँचामा फुलहरू फुलेछ। पक्का रमाइलो छ त, रमाइलो छ त है?
छ एकदम।
मम, रमाइलो छ?
एकदम रमाइलो।
दुजी माम।
ममलाई।
इन्दा इजमा मेन्दा सरियाम न्यु जगसले।
के हो अरे मम?
याम किन मम हाल्छ क्या के आलो।
त्यो बजु र नातिनीले के हेरेको?
हाँसले चाहिँ कसरी चाहिँ हिँड्न सक्छ?
हाँस हेर्नुभएको मम? के गर्दो रहेछ हाँसले?
हाँसले पौडी खेलेको हेरेको।
के गर्यो हाँसले?
खुट्टोलाई यसो गरी यसो यसरी कोर्नु सक्छ, जाँदो रहेछ।
ए।
मान्छेलाई त डुङ्गामा सक्छ अरे, हाँसले त खुट्टोले नि कोर्नु।
डुङ्गा चाहिँदैन है हाँसलाई।
ब्राजिल।
हो।
भयो भयो, थोरै मात्रै खिच्नुहुन्छ।
15 सेकेन्डको खिच्यो भने ठिक हुन्छ।
No, no, no.
त्यत्रो चाहिँदैन। पार्क पनि छ क्या हो?
हँ? चिसो हावा चल्यो मम। ए।
But they're not like that all summer, are they? No, that's the trouble though.
यता हेर्नु त।
Three, two, one, go. Sorry, sorry. Catherine won that time. Get in. 1-1.
कुन चरा रहेछ?
सानो पानीको।
All right. मम, डुङ्गा आयो, डुङ्गा। ऊ डुङ्गा आयो। ऊ त्यो डुङ्गा आयो पछाडि। ए, यहाँ हेर्नु मम। जाम, जाम मम।
मम, फुल फोटो एउटा हाल्नु। मम, यसलाई दोसी।
If you want a wide shot.
मम, ताजी, ताजी। मम, मम। यसले खो, यसले।
Хотя бы Трамп, как бы с Путиным тема могут как бы разговаривать, договариваться. Вот, ну как мы там сюда.
सुभाष भयो।
देखो। हाई लौ, निजना चुरी च्याजिम। मम, हाई लौ। हेलो सङ्जिमको। ताजी या दिराङ थिएन मम। लु, अब जाने बेला भयो है। यो पार्कलाई बाई बाई गर्नुपर्ने बेला भयो। ल मम, अब जाने बेला भयो है। अब ब्याक टु बस स्टेसन जाने, बस चढ्ने अनि घर जाने। Let's go, go, go. Go, go.
All right. Canterbury कस्तो देख्दो रहेछ क्यान्टरबरी?
ठमेल।
सर्लक्कै थमेल जस्तो।
ठमेलको आसान।
अल राइट, अब क्यान्टरबरीलाई बाई बाई भनेर फोक्सटनतिर लाग्ने बेला आयो। फेरि बस स्टेसन आइपुग्यो। याम्टी हो है। ल ब्रे, जम जम। अब 17 नम्बरको बस चढेर जानुपर्छ। 17। अब फोक्सटन जाने बस चढियो। मम, आजको घुमघाम सक्यो, अब घर फर्किने है। अब घर फर्किने है। अब हामी घर फर्किने ल।
ल।
कस्तो लाग्यो आज? मजा आयो?
धेरै धेरै रमाइलो भयो। हेर्नु पायो। स्वर्ग जाने जस्तो भयो।
आयो, मैले हाँसायो त। ल, अब क्यान्टरबरीबाट जाने बेला भयो। क्यान्टरबरीको राउन्ड अबाउट। अब घर फर्किँदै हाम्रो माम। हामी बुढो बुढी।
बुढीको हालत खराब छ क्यारे।
हालत केले खराब भयो? थाक्यो? केले त बुढीले? टोपी खै? टोपी लगाऊ। ल, अब झर्ने बेला भयो। फोक्सटन सेन्ट्रल बस स्टप आइपुग्यो। फाइनल्ली क्यान्टरबरीबाट फर्कियो है। आउँदा आउँदा निदाइएछ हौ। ल, कहाँ आइपुग्यो? हँ? यताबाट जाउँ ल, यताबाट। फोक्सटनमा बस्ने मान्छेले कहाँ आइपुग्यो थाहा भएन। ल जाउँ। फोक्सटन सेन्ट्रल उ त्यहाँ हो। ल, फाइनल्ली आजको यात्रा समाप्त भयो। आजको यात्रा सक्यो है मम? तिनीलाई यात्रा बुझ्छु आज सक्यो है।
भाइले फोन गर्यो त?
अब घर जाने है मम। अब हाम्रो भाइले लिन आउँछ। अब एकजना भाइले लिन आउँछ अनि हामी घर जाने। अब आशिष भाइले लिन आउँदैछ। ए, बेलुका बेलुका जाडो छ यहाँ। यस्तो पेलिकन क्रसिङ छ। ल ब्रे मम ब्रे, इले चाहिँ ब्रे, इले चाहिँ खो, इले चाहिँ खो, इले चाहिँ ब्रे, खो खो ब्रे ब्रे ब्रे। यता यता। राइट, अब चाहिँ हामी फोक्सटोन सेन्ट्रलमा आइपुग्यौँ। अबको केही क्षणपछि हामी हाम्रो घरमा पुग्नेछौँ। के को हात रहेछ यस्तो? 1937, 1938। ल, मम थाक्यो, मम थाक्यो। ल ल, हाम्रो ट्याक्सी आइपुग्यो। म्याकेन्जी यता यता आइपुग्यो। अब आयो, अब जानुपर्छ। ल जाउँ। ल ममता टिपुङ ग्यापतिर। ल, thank you very much च्याङमालाई।
नमस्कार हजुर।
ल, चढिसकेछ।
आइपुग्यो क्यान्टरबरीबाट सकेर घुमघाम है बिल्कुल।
कस्तो रमाइलो भयो।
लु जे होस् जसो तसो आइपुग्यो।
रमाइलो भयो नि त।
है बिल्कुल रमाइलो एकदम नम्बर।
कता कता बोटिङ चढियो?
बोटिङ चढिएन, हेरियो बोटिङ हेरियो।
तर मजा आउला जस्तै देखेन बोर्डिङ त। अनि
बोटिङ वेस्ट अफ टाइम money जस्तो भयो। तिर बसिरहेको रहेछ पुलमा।
म्याकेन्जी ड्राइभ आइपुग्यो।
पातली मान्छे क्या फेरि।
त्यही माथि लुगा नि त्यस्तै
लुगा त्यस्तै फेरि कालो, मान्छे सानो फेरि। मान्छे सानो क्या फेरि। यसो हेर्छु म त।
क्लिक्क अग्लो
ल फाइनल्ली आजको यात्रा यहाँ आएर अन्त्य छ। धन्यवाद मिस्टर आशिष बल तामाङलाई हामीलाई ट्रेन स्टेसनबाट पिकअप गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद है त।
च्याङमाको भ्लगले मार्केट खाला जस्तो छ क्या। मार्केटले भ्लग खाला जस्तो छ, भ्लगले मार्केट खाला जस्तो छ। ल इन्जोय भयो होला।
ल जाऊँ
चाखेर जान्नु नि भाइ।
होइन भयो, म त भर्खर फ्राइड राइस खाएको।
चिया खाएर जाऊँ, कोही छैन।
यो ल्याउनु त
जाउँ जाउँ चिया खान जाउँ, कहाँ यहाँ पाएको चिया खान जाउँ।
ए पावर ब्याङ्क ए
बिर्सिन्छ क्या फेरि यो। अस्ति पावर ब्याङ्क उसलाई थाहै।
लु अब चाहिँ हाम्रो जनताहरू घर आइपुग्यो। माम कस्तो भयो आजको यात्रा?
यही क्वेसन कति
आजको यात्रा कस्तो भयो?
राम्रो भयो।
सुभाषले ममको दिमाग चाहिँ खानै भयो। ममको खानै पकाउँछ अब सुभाष।
सब्री त ल अहिले कोर्ने सब्री त जाउँ
हामीलाई पुऱ्याउन आएको नि।
ड्याङ मजा च्याखुङ नि बिहाले सुभाष
ल मजाले अब मिठो चिया बनाउनु त भाइलाई, अहिले चिया खान आउँछ।
आउँछै आउँदैन भाइले कि त सुन्नु न
ल ल फाइनली घर आइपुग्यो।
गर्दैन राम्रो।
Bye bye.
माम।